के के हुन् विश्वका सात आश्चर्य? प्रकृतिले मात्रै होइन, मानिसले पनि निर्माण गरेका छन् अपत्यारिला संरचनाहरू। केही अनौठो भयो भने मानिसहरू भन्छन् यो त आठौं आश्चर्य भयो। यसको मतलब यो दुनियाँमा सात आश्चर्य पहिला नै छन् भन्ने हुन्छ। दुनियाँमा प्रकृतिले त मान्छेले सजिलै पत्याउन नसक्ने धेरै कुरा निर्माण गरेको छ। प्रकृतिले बनाएका चीजबारे हामी यकिन गर्न पनि सक्दैनौँ, तर विश्वमा मान्छेले पनि अपत्यारिला भन्दा अपत्यारिला कुराहरू निर्माण गरेका छन्। त्यस्ता थुप्रै अपत्यारिला कुराहरूमध्ये सातवटा कुरा चाहिँ विश्वका सात आश्चर्य भनेर चिन्ने गरिन्छ। ती सात आश्चर्य मान्छेले सामान्य रूपमा सित्तीमित्ती निर्माण गर्न नसक्ने खालका विशेष छन्। कतिपयको बनावटमा सौन्दर्य छ, कतिपयमा बनावटमा भव्यता छ, कतिपय भने विश्वासै गर्न नसकिने गरी अनौठोसँग बनाइएका छन्। यस्ता थुप्रै आधारमा विश्वका यी कलाहरूलाई सात आश्चर्यमा राखिएको हो। सात आश्चर्य भन्नासाथ अरूसँग मिल्ने कुरै भएन। अरूसँग पनि मिल्ने भए त सामान्य भइहाल्यो नि, आश्चर्य मान्ने कुरै भएन। मान्छेले निर्माण गरेका यस्ता आश्चर्यजनक निर्माणहरू प्राचीनदेखि आधुनिक कालसम्मका छन्। त्यस्ता आश्चर्यजनक कुरामा पहिलो हो गिजाको विशाल पिरामिड, त्यस्तै बेबिलोनको ह्याङ्गिङ गार्डन अर्थात् झुलिरहेको बगैँचा, अर्को हो ओलम्पियाको जियसको मूर्ति, इफेससमा रहेको आर्टेमिसको मन्दिर पनि अर्को आश्चर्य हो। हलिकार्नससको मौसोलियम, रोड्सको कोलोसल अनि अलेक्जेन्ड्रियाको लाइट हाउसलाई पनि सातौं आश्चर्यमा गणना गर्ने गरिएको छ। तर यीमध्ये गिजाको पिरामिड बाहेक अरू जीर्ण अवस्थामा पुगिसकेका छन्। यी त भए प्राचीनकालमा निर्माण भएका सात आश्चर्यजनक कुरा। यसभन्दा पछाडि निर्माण भएका आश्चर्यजनक निर्माणहरूलाई पनि अलग्गै उल्लेख गर्ने गरिएको छ। सन् 2001मा संसारभरिका 200 जति स्मारकहरूमध्येबाट छानेर अहिले सातवटालाई सात आश्चर्यका रूपमा अघि सारिएको छ। ती हुन् भारतको ताजमहल, मेक्सिको चिचेन इत्जा, ब्राजिलको क्रिस्ट रिडिमर, इटालीको कोलोसियम, चीनको ग्रेट वाल, पेरुको मचु पिचु र जोर्डनको पेत्रा। सात आश्चर्य सम्बन्धी रोचक तथ्यहरू पनि जानिराखौँ। ग्रिसको एउटा टापु रोड्समा ईसापूर्व 290 अर्थात् 2018मा हिसाब गर्दा आजभन्दा 2308 वर्षअघि भीमकाय मूर्ति निर्माण गरिएको थियो। तर 30 मिटर अग्लो यो मूर्ति भूकम्पले ढलेको 56 वर्षपछि ठडाइएको थियो। इजिप्टको गिजामा रहेको विशाल पिरामिड ईसापूर्व 2560 अर्थात् आजभन्दा 4578 वर्षअघि निर्माण गरिएको थियो। यो विश्वकै पुरानो र विशाल पिरामिड हो। पर्सियाका राजाले आफ्नी बहिनी र श्रीमतीको निधन भएपछि शव राख्ने घरका रूपमा निर्माण गरेको हलिकार्नससको मौसोलियम 45 मिटर अग्लो छ। यो आजभन्दा 2400 वर्षअघि निर्माण गरिएको हो। अलेक्जेन्ड्रियाको लाइट हाउस ईसापूर्व 280 देखि 247 वर्षअघि निर्माण गरिएको थियो। यसको उचाइ 120 देखि 140 मिटरसम्म छ। यो आजभन्दा 2265 देखि 2298 वर्षअघि निर्माण गरिएको हो। यसको निर्माण चाहिँ अलेक्जेन्ड्रियाका पानी जहाजहरूले सजिलैसँग बन्दरगाहसम्म पत्ता लगाउन सकुन् भनेर निर्माण गरिएको थियो। आर्टेमिसको पुरानो मन्दिर चाहिँ आजभन्दा 2700 वर्षअघि आएको बाढीले नष्ट गरिदिएको थियो। त्यसलाई ईसापूर्व 356 अर्थात् 2374 वर्ष पहिले पुनर्निर्माण गरिएको थियो। त्यसपछि ईसापूर्व 223मा पनि पुनर्निर्माण गरिएको थियो। यो मन्दिर 400 फिट लामो र 225 फिट चौडाइको छ। त्यस्तै 60 फिट अग्लो रहेको छ। बेबिलोनको झुल्ने बगैँचा खासमा ईसापूर्व 605 देखि 562 मा शासन गरेका राजा नेबुचडनेजार द्वितीयले आफ्नी बिरामी श्रीमती अमिटिसले आफ्नो माइतीघर मेडियाका बोट बिरुवाहरूको सम्झना गरिरहेपछि निर्माण गरिदिएका थिए।